होइन हौ, यो बहिनीले चाहिँ के भन्नु चाहेको मैले त कुरै बुझिनँ। हजुरहरूले के बुझ्नुभयो भने अलिकति कमेन्टमा लेखिदिनुहोस् ल, सुन्नुहोस् ल यो बहिनीको कुरा।
हामी गोर्खा होइन नि त, हामी गोर्खाल्यान्डको होइन नि त, we are Sikkimese. तिमीहरू पनि बेङ्गालमा बसेको छ, वेस्ट बेङ्गलमा बेङ्गाली भाषा बोल भाइ, जा बोल, हामी सिक्किमिस हो।
अनि यो बहिनीलाई म भन्न चाहन्छु, बहिनी नानी तपाईँले भन्नु हुँदैछ नि हामी गोर्खा होइन, हामी गोर्खा लाइनको होइन, हामी किन गोर्खा भाषा बोल्नु भन्ने कुरा गर्नु हुँदैछ, हामी सिक्किमिस हो भन्नु हुँदैछ। भारतको कुनै पनि कुनामा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जाति नि यो भारत देशको हो र तपाईँहरू आफ्नो ठाउँबाट दिल्ली, बम्बई कहीँ पनि जानुहोस् त तपाईँहरूलाई के भन्छ? ए नेपाली, ए चाइनिज, ए मोमोवाला भन्छ। भन्छ कि भन्दैन भन्नुहोस् त हामीलाई? हो, त्यसको कारण चाहिँ भारतको कुनै पनि राज्यमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जातिको लागि चाहिँ हामीहरू नाङ्गो खुकुरी गर्दनमा राखेर सरकारसँग लड्दैछु, बुझ्नुभयो? हाम्रो पनि घरमा परिवार छ, आफ्नो परिवारलाई छोडेर आफ्नो जातिको निम्ति मोरी हत्या हुँदैछु। यस्तो खालको नबोल्नुहोस्, तिमीहरू बङ्गालको हो बङ्गाली बोल्नु भन्ने कुरा नगर्नुहोस् ल। हाम्रो भाषा संस्कृति बचाउनुको निम्ति नै हामी मोरी हत्या हुँदैछु र भारत सरकारलाई हामी दबाब दिँदैछु कि यो भारत देशमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जातिले न्याय पाउनुपर्छ, हाम्रो आफ्नो एउटा राज्य हुनुपर्छ भन्ने हामी गर्दैछ काम। तर यसरी तपाईँहरू आफ्नै मान्छेले आएर घरि स्यामसङ अनिडाहरू आउँछ, घरि तपाईँहरू जस्तो एउटा पढालेखा शिक्षित नानीहरू यसरी आएर आफ्नै जातिप्रति यस्तो खालको बोल्दाखेरि मजा आउँदैन है, राम्रो लाग्दैन ल। र बहिनी अलिकति तपाईँले बुझेर सम्झेर बोल्नुपर्छ ल। भन्नु त धेरै थियो, तर के भन्नु तपाईँ नानीहरूलाई। कुनै राजनेताहरू भएको भए चाहिँ टपाटप बजाउँथे कि, तर नानीहरूलाई चाहिँ अब के भन्नु र। नानीहरूलाई चाहिँ अब बुझ्नुपर्छ यतिमै कि तपाईँहरूको लागि र आउनेवाला भावी पिँढीको लागि चाहिँ हामी लड्दैछ। भारतको कुनै पनि राज्यमा बसोबासो गर्ने गोर्खा जातिको निम्ति हामी मोरी हत्या हुँदैछ। 2017 को आन्दोलनमा विमल गुरुङ दाजुले नि यही भाषा हराउँछ मेटिन्छ भनेर चाहिँ लडेको थियो है ल। जातिले न्याय पाउनुपर्छ भन्ने योद्धाहरू हामीलाई मनमा लाग्छ है ल। यस्तो खालको नबोलिदिनुहोस्।